नयाँमा।
अझै मेरो हेल्पर्स हुनुहुन्छ है। Hello everyone, good morning, also welcome back my YouTube channel. So मेरो आजको दिन चाहिँ खासै त्यस्तो केही छैन। म चाहिँ अब फिजियोको लागि चाहिँ निस्किन लागेको छु। सो भिडियो हेरेर इन्जोय गरिदिनु होला। अझै मेरो हेल्पर्स हुनुहुन्छ है। उहाँ जहिले बाइक निकाल्ने हेल्पर्स हुनुहुन्छ है उहाँ बलुन आले मगर। यसरी यसरी पुसपास पनि गरिदिनुहुन्छ, यसरी पुसपास पनि गरिदिनुहुन्छ। हाई गरिदिनु न, हाई गरिदिनु न। खतरा हेल्पर्स मेरो। हाई नगरे नगर्नु केही छैन, हाई नगरे नगर्नु केही छैन। हाई गरिदिनु नगरिदिनु, छिटो हाई गर्नु, जबरजस्ती गर्न लाग्नुपर्छ। म चाहिँ हिँडेको छु है। म चाहिँ हिँडेको छु है, bye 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 bye. Finally guys, म चाहिँ आइपुगेको छु है।
आज यातीसँग भेट्ने भयो गाइज। म यातीसँग भेट्न आउँछु। गाइज, म चाहिँ तल होइन, याती आउनु भएको जस्तो छ। यातीसँग चाहिँ आउँछु। हेलो दिदी, के छ? कति छौ? बिहान हुँदै दर्शकहरूले के भन्न चाहनुहुन्छ? त्यसलाई एकदम माया गरिदिनु होला है। म अलि इम्प्रुभ गर्न थालिसकेको थिएँ कि बहिनीलाई सब्सक्राइब गर ल। बहिनीको भिडियो हेर नि, हिजो हामी कस्तो रमाइलो गऱ्यौँ। गेम हेर्न गएको थियौँ पोखरा र काठमाडौँको होइन, कमलको पोखराको गरेको साह्रै मजा आयो एकदमै। आज खै थाहा छैन दिदी, सोध्नै पर्छ, थाहा छैन। ल ल दिदी ल।
अनि फेरि सबभन्दा यहाँ अस्ति दाइ हो, उहाँ त के पनि गर्नु हुँदैन।
र हाम्रो चाहिँ वार्मअप सुरु भएको छ है। भर्खर आउनुभएको रहेछ दिदी पनि, स्टार्टिङ गर्नुभएको रहेछ। म पनि अब गर्नुभयो, यस्तो यस्तो बाँकी नै छ
अहिले अब त डेन्जर गर्नु पर्यो नि। के बल हान्न भइसक्यो तिम्रो? अलिअलि दिपा त ड्याम हान्दै थियो, अब त यसै कपै खेल्छ के जस्तो लाग्छ मलाई टन्नै।
अहिले कस्तो बेटर फिल भइरहेको त्यो इम्प्रुभ चाहिँ। नत्र त घुँडा दुख्यो त अरे, घुँडा दुख्यो घुँडा दुख्यो भन्दै थियो। रेन्ज आउँछ अहिले? अझै आउँदैन? ए कस्तो गाह्रो हुन्छ है दिदी, हेर न त्यो
यस्तै पाङ्गिसक्यो त, यस्तो गरेर यस्तो
आउनुपर्छ दिदी, ब्याक हुनुपर्छ। म त हुन्छ जस्तो लाग्छ। धेरै आएछ त अहिले त, दुख्छ होला है त्यता अझै त आँखै हेर न। तिम्रो त यो खुट्टा दुईचोटि होइन? त्यही त।
बनाउनै पर्छ है मैले।
अरू सबै ठिक छ भने अब हात अलिकति कमजोर भएको भएर चाहिँ यसरी हेर्दा दुख्छ क्या, यसरी हेर्दा दुख्छ क्या,
घुँडाले गर्नु दिदी, घुँडा राखेर घुँडा घुँडा घुँडा
दुख्छ क्या। यो राखेर गरौँ, यो राखेर गरौँ। यति मात्रै होल दाइ, होल मात्रै हो।
यो 20 केजी यो तलको यस्तो गर्ने, यो तलको यस्तो गर्ने। मलाई नै उठाउँछ कसरी दाइ? दाइ यो 8 केजी नै यति भारी छ, दाइ यो 8 केजी नै यति भारी छ।
8 केजी मात्रै 8 केजी।
यो हुँदैन, यो सक्दिनँ म।
यो भएन,
अब ए म त दुरी 1 केजी गरेँ नि त होइन।
यसरी राखेर यो पालो हो, यसरी राखेर यो पालो हो।
8 केजी हो दिदी। 1 दाइ कति हो यो? 2
20 है, 1 2 3 4 गरौँ, एकचोटि गऱ्यो अनि तल।
3 4 5। दाँतबाट पसिना आइसक्यो, दाँतबाट पसिना आइसक्यो। 6
7, 8, 9, 10, 11, 12, 13,
7 8 9 10। रेस्ट।
7.
खिचेको त मलाई त, खिचेको त मलाई त।
यो त
धेरै भयो म सक्दिनँ, धेरै भयो म सक्दिनँ।
13,
यो
सक्दै सक्दैन, सक्दै सक्दैन।
दुईटा
कति
8 केजी
थाहा छ?
तातो त धेरै पाउनु हुँदैन। यसले हुन्छ दाइ, यसले हुन्छ दाइ। यसो ल 7, 8, 9, 10। आयो भर्खर एक सेट सकेको। तिम्रो त कस्तो अग्लै स्वेटिङ रहेछ नि है। म त माथि झर्दा सक्दैन। मात्रै गाह्रो छ। यस्तो गरेर त यहाँ त सट्टै बिग्रिन्छ, यस्तो गरेर त यहाँ त सट्टै बिग्रिन्छ।
ह्यामस्ट्रिङको गरौँ न मलाई। फेरि यसको चाहिँ ह्यामस्ट्रिङ पनि टाइट भइरहेको छ क्या।
एकछिन स्ट्रेचिङ गरौँ न, ह्यामस्ट्रिङ स्ट्रेचिङ गर न।
ह्यामस्ट्रिङ यो वाला गरौँ क्या? यो वाला गरौँ क्या?
त्यो चाहिँ ह्यामस्ट्रिङ हुँदैन।
आज अर्को दाइ आउनु भएन, भक्तपुरे दाइ
को भन्नु पछि आउँछ ऊ चाहिँ, अब आउँछु भन्छ।
बिहानै आउँछु भन्दै हुनुहुन्थ्यो, जहिले बिहान आउँछु नि बेलुका जानुपर्छ भन्दै हुनुहुन्थ्यो।
होइन,
हाम्रो घरतिरको दाइ।
तिम्रो हस्पिटल बस्छ यहाँ।
हजुर। अँ चिया र गुड खाएको यहाँ। अँ चिया र गुड खाएको यहाँ। मैले कति सेट गरेँ थाहा नै पाएन यार। मैले कति सेट गरेँ थाहा नै पाएन यार।
एक्सर्साइज त होइन त।
हातै फर्काए जस्तो भयो। झन् थिच्दै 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 झन् भारी झन् भारी कस्तो भयो। फाइनली गाइज हाम्रो एक्सर्साइज अलि सकेको अवस्था छ। गाह्रो छ यति गर्नलाई पनि, मरे जस्तो हुन्छ, गर्नै पर्ने हुन्छ। त्यो स्टिक चाहिँ यहाँ दादाहरूको।
फिनिस।
तिम्रो पनि एक्सर्साइज सिक्दै गयो दिदी? आइस त अहिले मेरो चोट लाखाइन गर्नुहुन्थ्यो, अब केमा आइस गर्ने? हातमा आउने आइस गर्ने छँदै छैन। भयो। यो के नाग्ने भने त्यो जम्प गर्न सक्छ होला नि त्यो, त्यति त सक्छ है। अहिले बचाउ। रेडसम्म सक्छौ? रेडसम्म सक्छौ हो है? सकेको अवस्था। धन्न खसेन होला, अर्को चुडी पाउँदैन होला, अर्को चुडी पाउँदैन होला। आया के हो नाइस? म त जानु पर्ला दिदी, म त जानु पर्ला दिदी। ल बाई। आयो फाइनली गाइस सकेको अवस्था छ। म चाहिँ लेट भएको कारणले चाहिँ हिँड्नुपर्ने भयो। यहाँ फेरि कति अँधेरो छ भने, यहाँ फेरि कति अँधेरो छ भने। यदि चाहिँ आइसिङ गर्छु भन्ने हुनुहुन्थ्यो, अब चाहिँ आइस गर्नै पर्छ। आया ल बाई बाई गाइज। मेरो चाहिँ अब सकिएको छ। म चाहिँ सरप्राइज दिनलाई पूजाकोमा जाँदैछु है। अब पूजालाई मैले फोन पनि गरेको छैन, कि सिधै गएर पूजालाई भेट्छु। अब ऊ घरमा छ कि छैन त्यो पनि थाहा छैन है मलाई। घरमा छ भने त ठिकै छ। उसँग भेटेको भिडियो पनि हेर्नु नै हुन्छ, हेर्नु नै हुन्छ। सो let's go पूजाको होम। Bye bye.
नमस्ते आमा, नमस्ते आमा, सरप्राइज दिन के भयो हाम्रो गीता दिदीलाई?
मेरो भ्लगै बिगारिदियो नि, भ्लगै बिगारिदियो नि यार। गेट खुल्लै राख्नु पर्थ्यो नि, डाइरेक्ट रुममा जाऊँ भनेको त।
सरप्राइज दिन
झारे नानी। ल पक्र ल, भेना पनि आउँदैछ, भेना पनि।
आउनु। हाई, हाम्रो दिदीको भ्लगमा नमस्ते, दिदीको भ्लगमा नमस्ते सबैजनालाई।
सर्दैन बाहिर घाम रहेछ कि अनि भित्र हाल्नु भने हुँदैन।
ए अँ आउनु।
सङ्क्रान्ति दिदी यार।
हाम्रो
र क्रस फायर चलाउन आउनुभयो दिदीले। सरप्राइज दिन आउनु भएको रहेछ, हामी not surprise.
Phone गर्नु परेन नि, फोन गर्न नपरेको भए त खत्रै हुन्थ्यो नि। त्यहाँ फोन गर्नु परेन नि, सरप्राइजै कस्तो खतम भयो यार।
Surprise भएन
ल बिचरा।
होइन।
ल म चाहिँ सरप्राइज दिन आएको, गाईहरू उल्टै सरप्राइज बनाइदियो होइन। त्यही फोन गर्नु परेर।
ओए पुरा सरप्राइज दिस् त नि।
साथी के हो सरप्राइज दिन आएको यार, पागलै बनाइदियो।
Thank you surprise दिनुभएकोमा।
अनि सुतेर केही छैन।
ज्यान दुखेछ, भात खाइसक्यो हामीले।
म त फिजो गरेर आइसक्यो, फिजो गरेर आइसक्यो भने
के भन्छ, कति रहेछ हौ यो त, नभनिकन एक्लै गयो। ल जा,
त जहिले बिहान बिहान जान्थिस् त अनि।
नगराइसु फोन गर्नु पर्दैन।
नगर, ऊ जहिले बिहान बिहान जान्छ भनेर म त चुप लाएर आएको है। अझ म त के सोचिरहेको थिएँ, त अफिस गएर भन्ने सोचिरहेको थिएँ। हो भने आज त अफिस गइस् कि भनेर अनि सोचिरहेको थिएँ।
अनि
मैले त अप्पर बडीको गरेँ अनि लेखको थियो। हिरादीसँग पनि भेट भयो, हिरादीसँग रमाइलो भयो। हजुर जाने होला नि?
जाने म झ्याउ लाग्ने अब एक्लै।
नजा, छैन त्यो खासै त्यस्तो उ छैन, भिड त अहिले छैन, मान्छे हेर्ने पनि छैन।
भिड छैन।
सोमल दाई खाजा खाना खाना, सोम दाई खाजा खाना हिँडे हिँडे गर्नुहुन्छ।
को छ त?
अर्को एउटा दाई हुनुहुन्छ बिचरा, त्यो दाईले चाहिँ त्यहाँ एउटा अफिस अर्को नबोल्ने टाइपको हुनुहुन्छ नि, सुजन भन्नु त भक्तपुर भने
सुजन दाई, सुजन दाई होइन, यहीँनिर बस्नु सुजन दाई।
उहाँ दाई हुनुहुन्छ एकजना। नाम त सबै एसएसबाट आउने भएर मलाई थाहा नै छैन। मिना चाहिँ नै आउँदै उसलाई अनलाइनमा के एउटा मन पर्यो अरे।
प्रसङ्ग
ल है गाइज, मेरो भ्लग चाहिँ यहीँमा इन्डिङ हुन्छ जस्तो छ। फोनमा चार्ज पनि छैन मेरो।
10 बजे
अयो न, कान्छीको भाषा चाहिँ साह्रै मन पर्यो। के गुरुङ होइन कान्छु? त्यही त होइन, कत्रो बोल्ने रहेछ होइन, मलाई त मगर आउँदैन।
सपिङ सपिङ होइन मेरो लागि
मेरो लागि हो हत्तेरिका भएन नि यस्तो। यो त के हो, टन्नै ल्याउनु भएको छ त नि दुई दुईवटा। मलाई खोइ, मलाई खोइ राम्रो रहेछ त अनि, राम्रो छैन भनेर हेर्नु न।
त यहाँ हाल्दैन त।
नेक्स्ट उसलाई मात्रै किनेर लिएर आएको हेर्नु। सबै उसलाई मात्रै किनेर लिएर आएछ भने कस्तो होला भने छ्या। मलाई कस्तो मन परेको, राम्रो छैन भन्दै हुनुहुन्थ्यो, राम्रो रहेछ त अनि।
ठिक हुन्छ त्यो
दुई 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 साइडै लाउन मिल्ने रहेछ। ल ठिक हुन्छ, ठिक हुन्छ।
होइन
ए म त दिन्न, म त दिन्न
अहिले लानु
म त दिन्न पऱ्यो। पूजा look at that.
कहाँबाट किनेको र?
बेनाले अनलाइन हेर्नु भयो क्या, यही किन जानुभएको रे? मलाई त मन पर्यो ल। मलाई चाहिँ
म
केटा केटाको जस्तो लुगा नलाए त चाहिँ।
सुहाउँछ मलाई। यस भनिदिनु त, मलाई सुहाउँछ कि सुहाउँदैन?
साइज मैले सानो लिएर आएको क्या। ए योभन्दा ठुलो पनि छ, मिडियम पनि छ, डबल एक्सएलसम्म छ भनेपछि अनि मैले साइजै सानो लिएर आउनु त।
मलाई चाहिँ ठिक्क भएको छ, अरू के होइन। मलाई चाहिँ एकदम मन पर्यो। मलाई यसको कलर पनि कस्तो मन पर्यो थाहा छैन, मलाई चाहिँ चाहियो, म चाहिँ त्यो लिएर जान्छु। म पेन्ट पनि तयारी गरिदिन्छु, साह्रै पक्रे त। होस् नहोस्
सब लाएर हेर्नु जुत्ता सुत्ता
जुत्ता दिन्थेँ,
जुत्ता त हुन्छ होला दिदीसँग, अफे प्यान्ट त हुन्न। झोले झोले।
कपडा कम्फर्टेबल
पेन्ट कपडा पनि राम्रो, भुवा त आउँदैन नि यसमा।
के छ
हो अलि के हुनु हुन खोज्दो रहेछ ल, तर दुई तिनवटा लगाएपछि मात्रै है हुन हुन खोज्दो रहेछ। स्टाइल पनि राम्रो रहेछ है।
यति माथि आउँदो रहेछ, त्यही भएर म मेरोभन्दा कम्मर कति हाइट
तर त कसरी लाउने, यसरी लाउनु पर्छ, यसरी हुन्न नि, यसरी लाउँछ, हामी चाहिँ यस्तै गरेर लाउँछौँ। तर
सपिङ भने थम्नेलमा हाल्ने क्या
सपिङ होइन, म तपाईँलाई चाहिँ मारिदिन्छु है।
ओइमा ओइ कति देखिदिरहेँ, स्वास फिल भइदिरहेको एकछिन त।
सुहाउँछ क्या मलाई तलको त्यो पेन्टमा सुहाउँछ क्या, त्यो मतलब त्यो फरवालामा जुत्ता त ठुलो हुन्छ,
जुत्ता पनि लगाइदिनु हो क्या? प्लास्टिक लगाएर लाउने फेरि।
फोहोर बनाइदिने अनि म त मलाई चाहिँ सबै अर्काले दिएको सेको मात्रै लगाउँछु।
के सस्तो हो कि महँगो हो? सस्तो हो कि महँगो हो?
सस्तो हो नि।
ठिकै हो, 7-8 हजारको जुत्ता लाउँछौँ होइन दिदी? 7-8 हजारको जुत्ता लाउँछौँ हामी।
अनि ल है गाइस, यस्तो प्लास्टिक हालेको चाहिँ नहेर्नु होला,
फोहोर हुन्छ भनेर मात्रै हो अनि।
हुन्छ भनेर मात्रै हो। सक्स बाहिर
ट्यापै।
ए पूजा बाहिर निस्की, पूजा बाहिर निस्की। So guys thank you so much है हजुरहरूले अब मेरो दिन कस्तो भयो भनेर। यही हो मेरो दिन। अब अहिले चाहिँ अफिस अलि भएको छैन, म अलि हात लगभग हात अलिकति फिजियो गरेर चाहिँ मेरो अफिसमा ट्रेनिङ चाहिँ स्टार्ट गर्छु मैले। अब यही हो, अब हातले गर्दाखेरि अलि दुःख नै पाएको छु भनौँ न मैले। अब हात ठिक भएको भए सायद यसरी भ्लग पनि हेर्न पाउनुहुन्थेन, त्यही भएर के गरौँ गरौँ हुन्छ, त्यसैले अलिअलि भए पनि मैले भ्लग स्टार्ट गरेको छु। हजुरहरूले माया गरिदिनु, सपोर्ट गरिदिनु। So guys bye bye, see you next video.